मुख्यमन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा पश्चिम बङ्गाल सरकारको होम एन्ड हिल अफेयर्स डिपार्टमेन्टले राज्यका गैर वैधानिक बोर्ड एवं निकायहरूमा मनोनीत सदस्य, निर्देशक तथा अध्यक्ष आदि पदहरू तत्काल खारेज गर्ने निर्देश जारी गरेपछि अब राज्यसितै पहाडका जातगत बोर्ड लगायत गैर वैधानिक निकायमा रहेका मनोनीत पदहरू सबै बर्खास्त हुनेछन्। यसका साथै सरकारको यो अधिसूचनाले अब राज्य तथा राज्य अधीनस्थ जस्तै जीटीएमा 60 वर्षभन्दा धेर उमेर भएका जति पनि अधिकारी तथा कर्मचारीहरूलाई दिएको रोजगारी समेत गुम्नेछ। उल्लेखनीय छ, 2022देखि अहिलेसम्म राज्यमा मोठ 146वटा नगरपालिका र नगर निगमहरूमा चुनाव भएको छैन र त्यहाँ मनोनीत चेयरम्यानहरूले नै बोर्ड सञ्चालन गर्दै आइरहेका छन्। यसमध्ये जीटीएको कालेबुङ, मिरिक र खरसाङ नगरपालिका पनि मनोनीतद्वारा नै सञ्चालित भइरहेका कारण यी नगरपालिकाहरूमा चुनाव हुन सक्ने सम्भावना बढेर गएको छ। अर्कोतिर दार्जिलिङका लोकसभा सांसद राजु विष्टले राज्य सरकारको यस निर्णयको प्रशंसा व्यक्त गरेका छन्। सांसदले विज्ञप्ति जारी गर्दै सरकारको यो आदेशले सबै मनोनीत नगर अध्यक्षहरू, विभिन्न विकास बोर्डहरूका मनोनीत सदस्य, शिक्षा बोर्डहरूका मनोनीत सदस्य, स्कुल सेवा आयोग, कलेज सेवा आयोग र अन्य त्यस्ता संस्थाहरूलाई प्रभावकारी रूपमा हटाउने बताएका छन्। यसका साथै यस निर्देशले दार्जिलिङ पहाड, तराई अनि डुवर्स क्षेत्र र राज्यका विभिन्न नगरपालिकाहरूमा लामो समयदेखि प्रतीक्षा गरिएको चुनावका लागि पनि मार्ग प्रशस्त गरिदिएको सांसदले बताएका छन्।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.